जय मसीह सबैजनालाई, म जेम्स तामाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। उपबासको शक्ति, आज यो विषयमा परमेश्वरको वचनबाट हामी चर्चा गर्नेछौँ। एस्तरको पुस्तकमा तपाईँले हेर्नुभयो भने यहुदीहरूलाई नाश गर्न हामानले त्यहाँनिर षड्यन्त्र रचेको छ अनि राजालाई उक्साएर राजाबाट यहुदीहरूलाई नाश गर्ने षड्यन्त्र रचेको कुरा तपाईँले पाउनुहुन्छ। पछि मोर्दकैले एस्थरलाई आँट गरेर राजा कहाँ जान र राजालाई यो उर्दी फिर्ता लिन अनुरोध गर्नको लागि एस्तर रानीलाई भनेको कुरा हामी वचनमा पाउँछौँ। अनि एस्तर रानी राजा कहाँ गएको छ, तर राजा कहाँ जानुभन्दा अगाडि एस्तर रानीले मेरो ज्यानलाई जेसुकै होस्, मेरो ज्यानको बाजी लगाएर म राजा कहाँ जान्छु, तर तपाईँहरू सबै यहुदीहरू मिलेर मेरो लागि 3 दिन 3 रातसम्म केही नखाइकन उपवास बस्नुहोस्। म र मेरो सहेलीहरू पनि, हामी पनि उपवास बस्छौँ अनि म राजा कहाँ जान्छु। यसरी उपवासको प्रस्तावलाई एस्तर रानीले अगाडि राखेको कुरा हामी पाउँछौँ। अनि बाइबलले भन्छ एस्तर 4:17 पदमा, तब मोर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे। भन्नु चाहेको सबैले उपवास बसे। अनि तपाईँले पढ्नुभयो भने 5 पदबाट अब त्यहाँनिर कथाले अर्कै मोड लिएको छ। राजाको निगाह एस्तर रानीमाथि अनि यहुदीहरूमाथि परेको छ। म तपाईँलाई बताउन चाहन्छु उपवासको शक्ति कति हुन्छ, उपवासको शक्ति कस्तो हुन्छ भनेर हामी यहीँबाट नै बुझ्न सक्छौँ। यदि त्यहाँनिर फास्टिङको कुरा उनीहरूले उपवाससहित प्रार्थना गरेको थिएन भने सायद एस्तर रानीलाई राजा कहाँ जानको लागि आँट हिम्मत पनि आउँथेन। अनि राजाको अगाडि गए पनि त्यहाँनिर राजाको निगाह एस्तर रानीमाथि अनि यहुदीहरूमाथि नहुन पनि सक्थ्यो, तर उनीहरूले उपवाससहित प्रार्थना गरेको कारणले गर्दाखेरि परमेश्वरले त्यहाँनिर यहुदीहरूको लागि, यहुदीहरूलाई बचाउने काम गर्नुभएको हामी पाउँछौँ। नेहेम्याको पुस्तकमा हामी पाउँछौँ, नेहेम्याले यहुदीहरूमाथि परेको विपदको विषयमा सुने, त्यहाँनिर मन्दिर भत्काइएको, पर्खाल भत्काइएको, अनि त्यहाँनिर यहुदीहरू एकदमै ठुलो दुःखमा परेको कुरा नेहेम्याले सुने। अनि जब यो खबर नेहेम्याले सुने, उनी रोए, विलाप गरे, प्रार्थना गरे, उनले उपवास बसे, उपवाससहित उनले प्रार्थना गरे। हामीलाई थाहा छ नेहेम्या गएर त्यहाँ नेहेम्यामाथि राजाको निगाह भएको छ। राजाले नेहेम्यालाई मन्दिर बनाउने अनुमति दिएको छ। अनि त्यहाँ गएर नेहेम्याले त्यो मन्दिर बनाएको कुरा नेहेम्याको पुस्तकमा हामी पाउँछौँ। तर सुरुवात चाहिँ नेहेम्याले उपवास सहितको प्रार्थनाबाट गरेको हामी पाउँछौँ। दोस्रो इतिहास 20 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर यहोशाफातको राज्य भत्काउनको लागि, यहोशाफातबाट उनको राज्य खोज्नको लागि 3वटा जाति मिलेर एउटा ठुलो सैन्य दल भएर त्यहाँनिर आउँदै थियो। बाइबलले भन्छ त्यो विपदको खबर, त्यो खबरलाई बाइबलले विपदको खबर भनेको छ। अनि त्यो विपदको खबर सुनेर यहोशाफातले परमेश्वरको अगुवाई खोज्ने अठोट गरे अनि सारा यहुदाभरि उपवासको घोषणा गरे। उनीहरूले उपवास बस्न लागे, उपवाससहित उनीहरूले प्रार्थना गर्न लागे। अनि त्यहाँनिर यहोशाफातको विजय भएको छ, यहोशाफातको हार भएको छैन। किनभने यहोशाफातले उपवाससहित त्यहाँनिर परमेश्वरलाई खोजेको छ, उपवाससहित त्यहाँनिर परमेश्वरको अगुवाई खोजेको छ। उपवास बस्दै गर्दाखेरि त्यहाँनिर पवित्र आत्मा अगमवक्ताहरूमध्ये एकजनामाथि आउनु भएर अनि उनीहरूलाई विजयको वचन दिएको हामी पाउँछौँ। अनि त्यो वचनअनुसार जब यहोशाफात र उनका मानिसहरूले पाइला चाले अनि उनीहरूले विजय पाएको हामी पाउँदछौँ। उपवासले हाम्रो जीवनमा विजय ल्याउँदछ। दानियलको जीवनी तपाईँले हेर्नुभयो भने दानियलले पनि धेरै उपवास बसेको, उपवासलाई अभ्यास गरेको हामी पाउँदछौँ। नाइजेरियामा एकजना पास्टर हुनुहुन्छ डेभिड ओयेडिपो। मैले उहाँको दुईवटा पुस्तक पढ्ने अवसर पाएँ अनि उहाँको सेवकाई, उहाँको चर्च, उहाँको गवाही मलाई एकदमै इन्सपायरिङ लाग्छ, एकदमै मनपर्छ।
उहाँलाई परमेश्वरले महान रीतिले चलाउनु भएको छ। उहाँले हालैमा 1 लाखजना अट्ने एउटा ठुलो बिल्डिङ उहाँले बनाएर उद्घाटन गर्दै हुनुहुन्छ। अनि नाइजेरियामा उहाँको चर्चको दुईवटा ठुलो युनिभर्सिटी पनि छ। अनि विश्वासले खालि अमेरिकामा मात्रै होइन, खालि युरोपमा मात्रै होइन, जहाँसुकै पनि काम गर्छ भन्ने कुराको प्रमाण चाहिँ उहाँले आफ्नो सेवकाईबाट त्यसरी दिनुभएको छ, डेभिड ओयेडिपो। अनि उहाँको जीवनी म सुन्दै थिएँ। 1986मा जब उहाँले उपवासको प्रकाश उहाँले पाउनुभयो अनि उहाँले गवाही दिनुहुन्छ, आजको दिनसम्म एक हप्ता पनि उपवास बिना कटेको छैन। अनि म तपाईँलाई बताउन चाहन्छु, उहाँलाई परमेश्वरले महान रीतिले चलाउनुको एउटा रहस्य चाहिँ उहाँ एकदमै धेरै प्रार्थना गर्ने अनि उपवासलाई निरन्तर अभ्यास गर्ने व्यक्ति हुनुहुन्छ। विशेष पुरानो करारमा हामी उपवास सम्बन्धी धेरै उदाहरणहरू, धेरै खण्डहरू, धेरै उपवास बसेको, उपवासलाई अभ्यास गरेको घटनाहरू हामी पाउँछौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, खालि पुरानो करारमा मात्रै होइन, नयाँ करारमा पनि उपवासलाई अभ्यास गरेको उपवास सम्बन्धी वचनहरू हामी पाउँदछौँ। सुरुमा म तपाईँलाई मत्ती 6 अध्यायको 16, 17 र 18 पद पढेर सुनाउन चाहन्छु। यहाँ यस्तो लेखिएको छ, जब तिमीहरू उपवास बस्दछौ। यहाँनिर प्रभु येशूले उपवासको विषयमा शिक्षा दिँदै हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने, जब तिमीहरू उपवास बस्दछौ, यसको मतलब यहाँनिर उपवास नबस, बस्नु पर्दैन उहाँले भन्नुभएको छैन। जब तिमीहरू उपवास बस्दछौ, यहाँनिर उहाँले उपवास बस्ने सही तरिका उहाँले बताउँदै हुनुहुन्छ। जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाओ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। अनि 17 पदले भन्छ, तर तिमी चाहिँ उपवास बस्दा, है, यहाँनिर उपवास बस्ने कुरा येशूले गर्दै हुनुहुन्छ। तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। एउटा चाहिँ उपवास हामीले बस्नुपर्छ, अभ्यास गर्नुपर्छ। अर्को चाहिँ उपवास हामीले मानिसलाई देखाउनको लागि होइन, यो चाहिँ परमेश्वरसँग समय बिताउने कुरा हो। परमेश्वरसँगको हाम्रो घनिष्ठताको यो प्रतिफल अथवा प्रमाण पनि हो। अनि अर्को चाहिँ यहाँनिर है मानिसहरूलाई देखाउनको लागि होइन उपवास बस्ने, है चाहिँ गुप्तमा हुने परमेश्वरले देखुन् भनेको छ। अनि अर्को चाहिँ गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। उपवासले चाहिँ इनाम पनि ल्याउँछ, उपवासले चाहिँ आशिष ल्याउँछ, उपवासले चाहिँ विजय ल्याउँछ। मत्ती 17 अध्यायमा हामी एउटा घटना पाउँछौँ। एकजना भूत लागेको केटालाई येशूको चेलाहरूले निको पार्न सक्दैन, छुटकारा दिन सक्दैन, तर येशूले चाहिँ छुटकारा दिनुहुन्छ। अनि गुप्तमा चेलाहरूले हामीले चाहिँ किन निको पार्न सकेनौँ भनेर येशूलाई प्रश्न गर्नुहुन्छ। अनि येशूले भन्नुहुन्छ, तिमीहरूको अल्पविश्वासको कारणले हो। उहाँले तल भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तिमीहरूको अविश्वासको कारणले हो। तिमीहरूमा रायोको दाना जति मात्र विश्वास भयो भने पनि तिमीहरूको लागि सबै कुरा सम्भव हुनेछ। येशूले यसरी उत्तर दिनुहुन्छ। अनि 21 पदमा उहाँले थप्नुहुन्छ यसरी, तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन। भन्न चाहेको यस किसिमको भूत है, कतिवटा जरा गाडेर बसेको भूत हुन्छ, जरा गाडेर बसेको आत्मा हुन्छ। जस्तै उदाहरणको लागि तपाईँको घरमा 20 वर्षदेखि गरिबीले जरा गाडेको छ। तपाईँले दुई चारवटा समृद्धिको वचन घोषणा गर्दैमा, दुई चार मिनट प्रार्थना गर्दैमा त्यो गरिबीको भूत तपाईँको जीवनबाट नहट्न सक्छ। म तपाईँलाई बताउन चाहन्छु, यस किसिमको त्यो जरा गाडेर बसेको आत्माको निम्ति चाहिँ प्रार्थना र उपवासको खाँचो छ, उपवास सहितको प्रार्थना खाँचो छ। म तपाईँलाई बताउँछु, उपवासले चाहिँ हाम्रो आत्मिक क्षमतालाई बढाउँछ।
उपवासले चाहिँ हाम्रो अभिषेकलाई बढाउँछ। म तपाईँलाई बताउन चाहन्छु, कतिवटा गहिरो जरा गाडेर बसेको त्यो भूतहरू, त्यो नराम्रो आत्माहरू, त्यो छली आत्माहरू, गरिबीको कुराहरू, रोगका कुराहरू, अशान्तिका कुराहरू, पुस्तैनी श्रापको कुराहरू म तपाईँलाई बताउन चाहन्छु, साधारण प्रार्थनाले होइन, उपवास सहितको प्रार्थना तपाईँलाई चाहिन्छ। येशूले यहाँनिर स्पष्ट रूपमा भन्नुभएको छ, यस प्रकारको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन। हरेक कुरा सम्भव छ। म तपाईँलाई बताउन चाहन्छु, कतिवटा कुराको लागि चाहिँ अलिकति गम्भीर भएर तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ, प्रभुको इच्छा खोज्नुपर्ने हुन्छ, प्रभुको अगुवाई खोज्नुपर्ने हुन्छ, प्रभुको निगाहको लागि तपाईँ तडपिनुपर्ने हुन्छ, उहाँको उपस्थितिमा रुनुपर्ने हुन्छ, कराउनु पर्ने हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, उपवास भनेको चाहिँ गम्भीर किसिमको प्रार्थना हो। उपवास भनेको चाहिँ प्रार्थनामा गम्भीर हुनु हो। उपवास भनेको चाहिँ आफ्नो खाने तालिका बिर्सेर, खानाहरू भुलेर प्रभुको उपस्थितिमा हराउनु उपवास हो। उपवास खालि यो खाना छोड्नु मात्र उपवास होइन। खाना छोड्नु तर वचन नपढ्नु, प्रार्थना नगर्नु, त्यो चाहिँ भोक हडताल हुन्छ। भोक हडताल मात्रै हो। उपवास भोक हडताल होइन। उपवास भनेको चाहिँ प्रभुको उपस्थितिमा हराउने, प्रभुको उपस्थितिमा पस्ने अनि प्रभुको उपस्थितिमा समय बिताउने। हालेलुया। प्रेरित 13 अध्यायमा हामी यहाँनिर चेलाहरूले उपवासलाई अभ्यास गरेको हामी पाउँछौँ। प्रेरित 13 अध्यायको 2 पदमा तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको निम्ति अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। यहाँनिर अघि मैले भने पुरानो करारमा हामी धेरै पाउँछौँ उपवास बसेको घटनाहरू, गवाईहरू, वचनहरू। अनि नयाँ करारमा पनि हामी उपवासलाई अभ्यास गरेको कुराहरू हामी पाउँदछौँ। अनि प्रेरित 13 अध्याय यो टोटली यो नयाँ करारमा है, नयाँ करारको मण्डलीले, नयाँ करारमा यीशुको चेलाहरूले यहाँनिर उपवासलाई अभ्यास गरिरहेको हामी पाउँदछौँ। अनि अर्को चाहिँ उपवास बसिरहेका बेला पवित्र आत्माले उनीहरूलाई आवाज दिनुभएको छ, पवित्र आत्मा उनीहरूसँग बोल्नु भएको छ। धेरैचोटि हामी पवित्र आत्मा हामीसँग बोलेको चाहन्छौँ, परमेश्वर हामीसँग बोल्नु भएको, हामीमा प्रकट हुनुभएको, उहाँको इच्छा प्रदर्शन गर्नुभएको हामी चाहन्छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, कतिचोटि परमेश्वरको आवाज सुन्नको लागि हामीले उपवासलाई अभ्यास गर्नुपर्ने हुन्छ। यो उपवासको कुरा गर्दै गर्दाखेरि सुन्नुहोस्, तपाईँले उपवासको बारेमा सुन्नुभयो, बस्नुपर्ने रहेछ भनेर थाहा भयो। अब एकैचोटि लामो दिनको उपवासलाई यदि तपाईँले पहिला अभ्यास गर्नुभएको छैन भने एकैचोटि लामो उपवासहरूलाई अभ्यास नगरिहाल्नुहोस्। लामो दिनको उपवास जस्तै 5 दिन, 6 दिन, 7 दिन, 10 दिन, यो लामो किसिमको उपवास अभ्यास गर्नको लागि चाहिँ तपाईँलाई अगुवाई चाहिन्छ। परमेश्वरबाट अगुवाई लिनुहोस्, आफ्नो मेन्टरबाट सल्लाहहरू लिनुहोस्। हो, लामो दिनको उपवास चाहिँ अगुवाई भयो भने अथवा अगुवाई भएपछि अभ्यास गर्नुहोस्। तर एक दिनको उपवास बस्नलाई, हप्तामा एक दिन उपवास बस्नलाई अगुवाई नपर्खिनुहोस्। कतिजना लामो उपवास बस्नलाई अगुवाई खोज्दैन, कतिजना एक दिनको उपवास बस्नलाई पनि अगुवाई खोजिराखेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, इभन मेडिकल साइन्सले पनि के प्रमाणित गरेको छ भने हप्तामा एक दिन भोकै बस्नु शरीरको लागि राम्रो हुन्छ। भन्न चाहेको त्यो एक दिनलाई तपाईँले उपवासमा परिणत गर्नुहोस्। यसले तपाईँको आत्मिक क्षमतालाई बढाउँछ, आत्मिक जीवनलाई राम्रो बनाउँछ। अनि म तपाईँलाई बताउँछु, उपवासको धेरै फाइदाहरू छ। आज थोरै केही फाइदाहरू मात्रै म तपाईँलाई बताउन चाहन्छु। आउने दिनमा उपवासको अझ अरू धेरै फाइदाहरू म निश्चय नै ल्याउने नै छु। प्रार्थना उपवास बिना पनि तपाईँ क्रिस्चियन जीवन जिउन सक्नुहुन्छ। परमेश्वरको तपाईँ सन्तान हुनुहुन्छ, परमेश्वरले निश्चय नै तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँले उद्धार मुक्ति पाइसक्नु भएको छ, स्वर्गमा तपाईँको घर रेडी छ। तर म तपाईँलाई बताउन चाहन्छु, उपवास र प्रार्थना बिना यो पृथ्वीमा तपाईँ शक्तिशाली जीवन, विजयीको जीवन, गवाहीको जीवन तपाईँ जिउन सक्नुहुन्न। यदि साँच्चै तपाईँ परमेश्वरको इच्छामा जिउन चाहनुहुन्छ, राज्य गर्दै, अधिकार गर्दै, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले प्रार्थना र उपवासलाई तपाईँले अभ्यास गर्नुपर्ने हुन्छ। प्रार्थना र उपवास चाहिँ सिधै यो शक्ति र सामर्थ्यसँग सम्बन्धित छ। इभन प्रभु येशूले पनि आफ्नो सेवकाई उपवासबाट सुरु गरेको हामी पाउँछौँ। 40 दिन 40 रात उहाँ भोकै बस्नुभयो, केही खानु भएन। उहाँले उपवासमा उहाँले समय बिताउनुभयो। किन उहाँले उपवासपछि मात्रै सेवकाई सुरु गर्नुभयो? किनकि उहाँलाई उपवासको फाइदा, उपवासको शक्ति, उपवासको महत्त्व उहाँलाई थाहा थियो। हालेलुया। सो म तपाईँलाई यो उत्साह दिन चाहन्छु, उपवासलाई, प्रार्थनालाई भ्यालु दिनुहोस्, प्रायोरिटी दिनुहोस्। यो बिना स्पिरिचुअली हामी बलियो भएर, स्पिरिचुअली हामी सामर्थ्यवान भएर हामी जिउन सक्दैनौँ। उपवासलाई अभ्यास नगरिकन हामी इभन हाम्रो शरीरसँगको युद्ध पनि कतिचोटि हार्छौँ, अनि परिस्थितिहरूसँगको युद्ध, शैतानसँगको युद्ध, संसारसँगको युद्ध हामी कसरी जित्छौँ? म तपाईँलाई बताउन चाहन्छु, उपवास बस्दाखेरि हुने एउटा फाइदा चाहिँ हामी हाम्रो शरीरलाई वशमा राख्न सक्छौँ, हामी हाम्रो शरीरलाई नियन्त्रणमा राख्न सक्छौँ। तपाईँको आफ्नो शरीर तपाईँको नियन्त्रणमा छैन, तपाईँको आफ्नो मुख र पेट तपाईँको नियन्त्रणमा छैन, तपाईँको आफ्नो निन्द्रा तपाईँको नियन्त्रणमा छैन भने तपाईँ राज्य गर्दै, अधिकार गर्दै तपाईँ जिउन सक्नुहुन्न। अनि जब तपाईँले उपवासलाई अभ्यास गर्नुहुन्छ, तपाईँले आफ्नो शरीरको डिजायरहरूलाई मारेर, शरीरको डिजायरहरूलाई पुरा नगरिकन, इभन निन्द्रालाई पनि कन्ट्रोल गरेर, निन्द्रालाई कन्ट्रोल गर्ने भन्न खोजेको चाहिँ निन्द्रा हामी सबैलाई चाहिन्छ, तर म तपाईँलाई बताउन चाहन्छु, सुत्नकै लागि मात्रै हामी जन्मेको होइन। तपाईँलाई प्रार्थना गर्ने अगुवाई भयो भने निन्द्रालाई जितेर तपाईँ ओछ्यानमै तपाईँ चाहिँ प्रभुको उपस्थितिमा घुँडा टेकेर बस्न सक्ने यति चाहिँ तपाईँको कन्ट्रोलमा हुनुपर्छ निन्द्रा। अनि विजयी जीवन तपाईँको लागि साधारण कुरा बन्छ। निन्द्रालाई जित्न सक्नु भएको छैन, शरीरलाई जित्न सक्नु भएको छैन, मनलाई जित्न सक्नु भएको छैन, अरू कुरालाई तपाईँले जित्न सक्नुहुन्न। उपवासको फाइदाहरू। उपवासले हाम्रो आत्मिक क्षमतालाई बढाउँछ। त्यति नै परमेश्वरले हालिदिनुहुन्छ जति तपाईँको क्षमता छ, जति तपाईँको थाप्ने भाँडा ठुलो छ। अनि उपवासले हाम्रो परमेश्वरको अभिषेक थाप्ने भाँडा, दान वरदान थाप्ने भाँडा, अनुग्रह थाप्ने भाँडा, क्षमतालाई बढाइदिन्छ। उपवासले परमेश्वरको इच्छा थाहा पाउन, परमेश्वरको अगुवाई थाहा पाउन र परमेश्वरको आवाज सुन्न हामीलाई सहायता गर्छ। यहोशाफातले परमेश्वरको अगुवाई खोज्ने अठोट गरे अनि उनले के गरे? उपवासको घोषणा गरे, उपवास बसे। उपवास बस्दाखेरि चाहिँ हामी वचन पढ्दै, प्रार्थना गर्दै, आराधना गर्दै हामी प्रभुको उपस्थितिमा हुन्छौँ। अनि प्रभुले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ, परमेश्वर बोल्नुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, उहाँलाई सुन्न हामी तयारी हुनुपर्छ। जस्तै उदाहरणको लागि तपाईँ आफ्नो कोठामा टिभी लगाउनुहोस् अथवा गिटार बजाउनुहोस्, कुरा गर्नुहोस्, गफ गर्नुहोस्, बाहिरको के पनि आवाज तपाईँले सुन्नुहुन्न। तर शान्त भएर बस्नुभयो भने बाहिर चरा कराएको पनि तपाईँले सुन्नुहुन्छ, किरा कराएको पनि तपाईँले सुन्नुहुन्छ, इभन पानी परेको पनि तपाईँले सुन्नुहुन्छ, गाडी कराएको पनि तपाईँले सुन्नुहुन्छ। तर यहाँ तपाईँले हल्ला गर्नुभयो भने बाहिरको केही पनि सुनिन्न। त्यस्तै हो, हामी एकदमै बिजी बस्यौँ, डिस्टर्ब बस्यौँ, हामी फोकस भएनौँ भने प्रभुको आवाज हामी सुन्न सक्दैनौँ। उपवासले चाहिँ हामीलाई प्रभुको आवाज सुन्ने त्यो ठाउँमा हामीलाई लिएर आउँछ। उपवासले हामीलाई परमेश्वरसँग घनिष्ठ बनाउँछ। उपवासले, मैले अघि नै भने, हाम्रो शरीर, मन, निन्द्रा र शैतानको विरुद्ध लड्न हामीलाई सामर्थ्य दिन्छ। तपाईँले आफ्नो शरीरलाई धेरै खुवाउनु भयो भने शरीर तपाईँमा हाबी हुन्छ अनि तपाईँ शारीरिक भएर, संसारिक भएर तपाईँ जिउनुहुन्छ। तर शरीरलाई कम, आत्मालाई बढी तपाईँले खुवाउनु भयो भने तपाईँ आत्माले तपाईँलाई डोर्याउँछ, आत्मा हाबी भएर तपाईँ जिउनुहुन्छ। अनि बाइबलले हामीलाई शरीरको कुरामा होइन, आत्माको कुरामा मन लगाओ भन्छ। संसारको कुरामा होइन, माथिको कुरामा मन लगाओ भन्छ। अनि उपवास चाहिँ शरीरको कुरामा भन्दा बढी आत्माको कुरामा मन लगाउने अभ्यास हो। संसारको कुरामा भन्दा बढी माथिको कुरामा, वचनको कुरामा, परमेश्वरको कुरामा मन लगाउने एउटा आत्मिक अभ्यास हो। अनि म तपाईँलाई बताउन चाहन्छु, उपवासले गरिबीको बन्धनहरू तोड्ने, गरिबीको भूतलाई भगाउने अनि समृद्धिको बाटो तयार पार्ने काम गर्छ, समृद्धिको ढोका खोल्ने काम गर्छ। यो चाहिँ हामी योएलको पुस्तकमा पाउँछौँ। योएल 1 अध्यायमा तपाईँले त्यहाँनिर हेर्नुभयो भने सङ्कष्ट आएको कुरा, अनिष्ट आएको कुरा, सलहले त्यहाँनिर एकदमै विनाश ल्याएको कुरा हामी पाउँछौँ। अनि 2 अध्यायको 15 पदमा उपवासको घोषणा गर भनेर परमेश्वरले भन्नुभएको छ। अनि 18 पददेखि तल आशिषको कुराहरू छ। उहाँले नयाँ अन्न, दाखमद्य र तेल पठाइदिने प्रतिज्ञा उहाँले गर्नुभएको छ। तिमीहरू तृप्त सन्तुष्ट हुनेछौ र तिमीहरू लाजमा पर्ने छैनौ भनेर उहाँले घोषणा गर्नुभएको छ। पहिला विनाशको कुरा छ, बीचमा उहाँले उपवासको घोषणा गर भनेर वचन दिनुभएको छ। अनि जब तिमीले उपवास बस्छौ त्यसपछि त्यहाँनिर परमेश्वरले आशिषको प्रतिज्ञाहरू गर्नुभएको छ। म तपाईँलाई बताउन चाहन्छु, खालि प्रार्थना र उपवासले मात्रै हाम्रो जीवनमा आर्थिक आशिषहरू, धनहरू, समृद्धि ल्याउँदैन, तर यसले तयार चाहिँ गर्छ। लोभको आत्मालाई हटाएर समृद्धिको आत्मालाई सक्रिय पार्छ। अनि जब समृद्धिको आत्मा तपाईँमा सक्रिय हुन्छ, तपाईँ दानी बन्न थाल्नुहुन्छ। लोभको आत्मा हट्छ, तपाईँ परमेश्वरमा भरोसा गर्न थाल्नुहुन्छ, दिने व्यक्ति तपाईँ बन्नुहुन्छ। अनि सुन्नुहोस्, तपाईँले प्रार्थना गरेको कारणले गर्दाखेरि त्यो गरिबीको आत्मा निष्क्रिय भयो, लोभको आत्मा हट्यो, अनि समृद्धिको आत्मा आयो। समृद्धिको आत्माले चाहिँ तपाईँलाई दानी बनाउँछ। अनि जसै तपाईँ दानी बन्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, अब परमेश्वरको आशिषको झरी तपाईँको जीवनमा बर्सिन थाल्छ। सो अन्तिममा म तपाईँलाई यो उत्साह दिन चाहन्छु, दैनिक प्रार्थना गर्ने व्यक्ति हुनुहोस् अनि हप्तामा कम्तीमा एकचोटि फास्टिङलाई अभ्यास गर्ने विश्वासी तपाईँ बन्नुहोस्। सुन्नुहोस्, तपाईँको जीवन फेरि उस्तै हुँदैन होला। कतिवटा क्षेत्रमा तपाईँले समृद्धि देख्नु भएको छैन होला, कतिवटा क्षेत्रमा तपाईँले छुटकारा पाउनु भएको छैन होला। जस्तै गरिबीको कुरा, रोगको कुरा, अशान्तिको कुरा, घाटाको कुरा, निराशाको कुरा तपाईँको जीवनमा होला। म तपाईँलाई बताउन चाहन्छु, आज यहाँ तपाईँले जे सुन्नुभयो नि उपवासको कुरा अभ्यास गर्नुहोस् अनि धैर्य गर्नुहोस्। ढिलो चाँडो तपाईँले यो कुराहरूमाथि तपाईँ विजयी हुनुभएको, तपाईँको शत्रुहरूको अगाडि परमेश्वरले तपाईँको निम्ति भोज तयार गर्नुभएको तपाईँले पाउनुहुन्छ। प्रार्थना नगर्नु, उपवास नबस्नु, यो चाहिँ एउटा आत्मिक अल्छीपनको चिन्ह हो। म तपाईँलाई बताउन चाहन्छु, अल्छीहरूले परमेश्वरबाट आशिष पाउँदैन। अल्छीको परिणाम चाहिँ गरिबी हो। त्यसरी नै आत्मिक रूपमा तपाईँ अल्छी हुनुहुन्छ, प्रार्थना गर्न अल्छी गर्ने, उपवास बस्न अल्छी गर्ने, प्रार्थनाको कुराहरूमा बढ्न मन नपर्ने। म तपाईँलाई बताउन चाहन्छु, विजयी जीवन, सफल जीवन, आशिषित जीवन, गवाही दिने जीवन, परमेश्वरको इच्छा पुरा गर्दै उहाँको महिमाको लागि जिउने त्यो महिमित जीवन, यो जीवन तपाईँले जिउन सक्नुहुन्न। त्यो कारणले गर्दाखेरि आजैबाट तपाईँको उपवास बस्ने, उपवासलाई अभ्यास गर्ने बानी छ भने कन्टिन्यू गर्नुहोस्, यसलाई अझै बढाउनुहोस्। आजको वचनले तपाईँलाई उत्साह मिलोस्। तपाईँ कतिजना उपवासलाई अभ्यास गरिराख्नु भएको छैन, प्रार्थनाको कुरामा बढिराख्नु भएको छैन, यो वचन जसै तपाईँले सुन्नुभयो नि, यो त्यत्तिकै तपाईँले सुन्नुभएको होइन। पवित्र आत्माले यो वचन तपाईँको लागि हो भनेर तपाईँको अगाडि ल्याउनु भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, अब सुनेर पनि पालना गर्नु भएन भने यसले तपाईँलाई फाइदा गर्दैन। घमण्डी नहुनुहोस्। साँच्चै यो वचन सुन्दै गर्दाखेरि तपाईँको हृदयमा है उपवास बस्नुपर्छ भन्ने किसिमको त्यो अगुवाई भइराखेको छ भने अभ्यास गरिहेर्नुहोस्, निश्चय नै तपाईँको जीवन फेरि उस्तै हुँदैन। प्रभुले तपाईँहरू सबैजनालाई प्रशस्त अनुग्रह दिनुभएको होस्। हामी अर्को वचनको भिडियोमा फेरि भेट्नेछौँ। जय मसीह।